हेरे आएको ती बड्डामा कहाँ गया, कहाँ गया? अहिले म कहाँ गया हुन्न है?
राजेन्द्र।
खाना पकाउनै, अब खाना पकाइलु। छि, आगो आगो बोल्दो पनि है, अमल लाग्यो होला।
देश गया परदेश गया यार, मालिकले पनि काम लगाइदियो भने रिसाएन यार। घरभरि बोले कि बोलै हुन्छ यार। म आफै कमाउँछु आफै खाँदो यार, तिमीहरूको क्या धाने हो यार? म त खानुलाई नै यार। सकालमा किच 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 मात्रै हर्दिन्छ यार। मायाले किस दिनुभन्दा किस गर्छ यार। सकालमा के हो बोल्दियो यार? तोरो साले पनि स्कुल धाउनु उल्टो उल्टो जाँदा यार। भोलि ए पारु पारु मात्र एक पाउ मात्रै खाएको यार दारू यार।
बोतलले मारु।
पारु।
क्या भन्दा?
पुरा जाऊ नि यार भिडियो।
त हेर न यी रक्सी कोचीको हिरो। मेरा मुख दिने पनि यहाँ देखे पनि रिस उठ्छ म त। थो घिच्यान लाइकन आएका कोरोन्डिया पसलमा गया च्या कोरोन्डी
रन्डी नभन्न, दिदी त सफा थिए यार।
दिदी अलि मभन्दा पछाडिकी दिदी अलि छ।
तँभन्दा पछाडि कि नै एक ब्याच अगाडि यार।
अगाडि बिहा ल्याउनु न, उही त कहाँ मरेको थियो?
उही
उही त मैहारी बिहा छ डलुङ्गो।
तँ मेरा पछाडि लागि उही कहाँ रक्सी मात्रै खान गया यार।
बुवा त यहाँ कामिलो बेकामिलो थियो, छोरो पनि कहाँ मर्यो कहाँ मर्यो भलो मन लाग्यो। मगन त खाना पकाएको पनि हर्ज तल खाँदैन।
तास खेल्न जाने साथीसँग झगडा भई चित्त बुझाउने। ओ बाउ, ओ आमा, जहिले के का किस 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 किस? बाउलाई किस दिनु छैन, किस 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 के का किस किस?
तँ जरा माया मान्दो भए किस दियो भने किस दिन ल मुख्य राम्रो हेर पन।
खै ओ रक्सी खाइ मर्यो है, यस्तो के रक्सी खाइ आयो?
तँ पनि खाने भए म।
तुमको चेडो नि तिमी यही खायो बटाउ। ओ आमा, भात लिएर भोक लाग्यो।
क्या भन्दौ? भात लिएर एक गडो पानी हानिदिया क्या मर्दो माथि डाँडातिर कहाँ मर्यो थियो मर्यो थियो जो बाबु होइ छु।
नदिने भए नखाऊ, तुमको भात तिमी खायो, मेरा ढेल चाटोला।
ए बाबा कहाँ मर पर्छ म? तँ पनि के रिहा दियो यार? उहिले क्या रक्सी खाइ आएको हौ मैले?
तमिकन केही खाना खाँदिन नै। ल बाबु खाना खा, सुत्न जानलाई उचारो भयो।
भात त मिठो र, अब किचकिच नगरे बरु सुत, म गइगएँ ल।
जा राम्रो सुते है। मकन त ऊ दिदीले टन्नै दिइसक्यो यार।
उता दिएको भए त त्याल त खाना दिएन त घिच्यानी चेड्यानी।
उता सुतौ यार अब।
कहाँ सुत्तो भन्दा मर तमिकन एक टालो ओछ्याउने एक टालो ओढ्ने एउटै फाल्दिने एउटै सुत्ने।
तँ कहाँ जाने?
म अस्तिपट्टि थाहा नै कहाँ सुत्तो छ उहीँ जाने हो हेर।
अस्तिपट्टि र म यी चौका लागि सुत्थेँ त।
सुत्तो क्यार त हेर राख्या भट्टा तमी त्योन्दा सुत्तो म भाइ।
म पनि तँ जहाँ जाँदिए त्यहीँ पछाडि पाइजाँदौ है।
अर्कीपट्टि आइ।
हात दुखिकन या खुट्टा खाइनाले पनि कहिल्यै सुक्क नदिने भइगयो। अಯ್यो ओ घर घर गएर आफूले खानु गर्नु। अय्यो अय्यो बट्टा पनि कहाँ गयो कहाँ गयो, छोरी पनि कहाँ गई कहाँ गई कहाँ गई।
ओहो।
ओ बा पसिना हेरे, पसिना कहाँ आउँदा हेरे, कति खन्नु खन्दा खन्दै अमन लागिगयो हेरे। के अरे बुढी?
खाना खाना पकाएर बट्टा कहाँ आयो?
तल खनिकन आया देखि तलको चौर हङ्ग्रो खनी सकिएन हेर।
यहाँ निकै गल्ला थाहा छ।
ओ बा पसिनाको खाया।
ए
छोरी कहाँ गई?
छोरी घाँस काट्न गएছি, कहाँ पो गई?
हेर है होला ऊ बुढी गए, तागत पनि सकियो, अगाडि रगत पनि छैन हेर। नाप रगत दिएल पनि।
रगत दिने नि दिया म छोड्ने थिएँ कति रगत कति।
माथिका घाँस जानु, तलका गोरु हेर्नु, कहाँ स्कुल पनि ताडिक लाँदाखेरि जानु पर्छ भने कहिले निकर स्कुलै लाउँदैन। मेरो आमा बुवा पनि कहाँ पुग्नु।
आइगयो छोरी।
अँ आइगएँ।
कहाँ गइछ अहिलेसम्म?
घाँस गए, कहाँ जानु घाँस लाउने?
घाँसो जाँदा पनि त्यति बारर्दा भन्यो, छाट्टै आउनु नै।
उता माथिका खड्यानी पुग्नु पर्छ, तलका कहाँ पुग्नु पर्छ, घाँस काट्नु पर्यो, आउनु पर्यो, बार हुँदो नै।
घाँस काट्नुबाट आउनुबाट तन्दाडी मान्छे हटपट्ट जाइकन आउनु नै, दौडाउनु नै।
अँ मकन भात हाल स्कुल जानु बार भइगयो।
यति ठुली बढी भए कि हेरे कति लाउँथ्यो टाइम पनि।
अँ भात ल छोरी खा, ल खाऊ।
दाल केही आइन।
दाल त खन्दा थियो कति
सकाल भए खन्नु हेर त हेर, यो बट्टी दालै दिँदिने।
खनाको खन्ने दाल नभए भात पाइलो दाल पाइलो।
म त स्कुल बाइगएँ आमा।
अँ जा छोरी जा, छान्टी जा, बा आए धान कुटै धान सुकाउन हालिजाउला।
जा जा,
अँ।
अराउडो तागत नै हेर, यो छोरी ठुली भइगई। अब उही कहाँ स्कुल जाँदी, उही कहाँ जाँदी, उही कहाँ जाँदी हेर। म पनि सक्दैन काहीँ बुढाकन सहयोग गरिहाल्नु, हुसिकन काहीँ खन्न यो बाबु हवाई जानु नै।
बाउ भाइ तमी जाँदै घरबाट नानी तिन धान हरिहाल्नु नै, बट्टाले पनि त्यो उस्ता भए
अराउडो खाँदी छ, यति अड्याउँदी छ, यति मोटो भ्या कि काहीँ जानु नै। म बाई जाँदो अझ मेरा कति काम छ।
तिम्रो मात्रै काम हुन्छ पर त्यो हक्लै चौडागढ खन्यो क्या, म पनि बिउ काट्ने हुँ कोद्या खबर।
जापान टोकियो बेली टाउको ठोकियो। ओ साथी आइगयो। ओ आइगयो। क्या गीत गाउँदै एक्लै? कस्तो मजा आउँदो बेलुका टाउको ठोक्यो कि उता गीत गा? ए अरू भन्। सन्चै हुँ। म पनि सन्चै छु यार। ओ बाबा कति राम्री केटी बिच्चा। के हो? कति राम्री केटी। सब गिर प्रभु, सब गिर। केटी पनि यस्तो होइन यस्तो हुनुपर्छ। ओ यस्तो हुने रे। उता तेरा लागि हुने है बिच्चा। त्यहाँ कुरा नगर, अहिले स्कुल जाउँ, अहिले ढिलो हुन्छ, जाउँ भाइ जाउँ।
ओ बा, स्कुल जाने टाइम पनि भइगयो त है। हुँदा त अझ अब 10:30 बजे ज्ञान हाजिरी लगाइदियो नि त, स्कुल पुगेको छ। केटाकेटी आइगयो पढाउने बेला त भइगयो, तैपनि 11 बजेसम्म पुग्ला सोच्याउँ, 10:30 भइगयो। क्लासभित्र त जानै पर्यो।
Good morning sir. खोला पऱ्यास।
Good morning class, sit down.
Thank you sir.
ल सबैजना आफ्नो किताब निकाल।
निकाल्यो सर।
सबैले आफ्नो किताब निकाल्यो?
निकाल्यो सर।
निकाल्यो होइन त? आजको शीर्षक के रहेको छ?
बाल विवाह।
बाल विवाह होइन त? ल उठेर भन त, बाल विवाह भनेको के हो?
सर बाल भनेको कपाल र यिनीको विवाह हुनलाई नै बाल विवाह भनिन्छ सर।
हट बदमास। ल तिमी भन त, बाल विवाह भनेको के हो?
साँच्ची भन्नु सर।
भन ल।
बाल भनेको कपाल, विवाह भनेको तिनको विवाह हुनु सर।
देख्नुभयो त, सबैले सुन्नुभयो नि, बाल विवाह भनेको कपालको विवाह अरे।
हौ सर।
ल बस। बाल विवाह भनेको के हो म भन्छु है त। बाल विवाह भनेको उमेर नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ। उमेर नपुगी भनेको 20 वर्ष, विवाह गर्नको लागि 20 वर्ष उमेर पुगेको हुनुपर्दछ। 20 वर्षभन्दा मुनिको केटा वा केटीले विवाह गर्छ भने त्यसलाई बाल विवाह भनिन्छ। बाल विवाह गर्दा कसलाई के के कारबाही हुन्छ?
बालविवाह गर्दा केटा पक्षको पोइली पक्ष र केटी पक्षको माइती पक्ष दुईटैलाई कानुन अनुसार कारबाही हुन्छ भने बिहे गराउने ब्राह्मण र कुरा गर्ने कुरौटे जसलाई लमी भनिन्छ तिनलाई पनि कानुन अनुसार कारबाही हुन्छ। बुझ्यौ त?
बुझ्यो सर।
ल, आजलाई बालविवाह शीर्षक यति नै। भोलि सबै पढेर आउनु है त।
हुन्छ sir.
Okay, thank you class.
Thank you sir. Tata.
छोकाले फेरि उठाउँदी पन नाइ यार। कहाँ गइछ त यार त्यो? अहिलेसम्म कोही आएको छैन। छोरो स्कुल गई आउने पो भइगयो यार, आएको नै। कहाँ गइ त त्यो? आउली न यहीँ राणी। बाप दिने रक्सी खाइ आयो भने ढिला आयो भने ढोकाइ खोल्दिनँ। आज त आउली न त्यो ढिला आएकी छ थाहरूलाई न।
आधा जुङ्गा पनि त्यो काट्नु।
काला पनि चार साटी हान्न पायो भने कहाँ जाँदी रहेछ तै?
ओ बा, त 5 बजी गयो बड्डा रिसाइ जाने गोठाउडो पनि घाँस हाल्नै छ। पल्ला पल्ली मा बहिनीको पनि हाली आ भने होइन। अब क्या हाल्नु बड्डा घर छन् कि नै, छोरै त हुँदैन, बड्डै हुँदैन झन् छोरो काहीँ। ओ बा, ओ बड्डा आज रात तपाईँ क्या घरै बस्या हेर रुङ्गो बड्डा।
तेरै माया मान्दैन त अब बसी अडाउली पो।
ओ त नबस्नै नबा नमान्दा भए क्या पिन बस्या।
कहाँ गई अहिलेसम्म?
तल महिला विकासको तालिम थियो त्यहीँ गएर बड्डा।
महिला विकासको तालिम?
अँ।
तेरा तालियै हुन्छ, तालियै पिट्न जाँदी है त।
अझ क्या पिट्न जा, तमी जाम खान जाँदा मैले एकै दिन त्यहाँ गएँ क्या बिग्रँदै भयो, आइमाईले काहीँ घरबाट बाहिर निस्कन पाइँदैन ठिकै।
भित्तैथी बहिराख्नै न, छकाले आफू उठी हन्डिआइरहन्थी, म कनकै उठाल्नै न।
अँ, ना ना, भाउको खेलामा हाली भान्सा त सुताल जान छ यार, यता बुढियाकाले उठ्न जान्नु न यार।
छकालाई फेरि पो उठाल्दिनँ, राति ठुस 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 हरिहाल्थी।
अँ, मैले अरे अब पतै। उता त्यो छोरो कहाँ गयो होला अहिले म?
म क्या जानु, स्कुल जाँदो भन्दो हियो।
I feel hungry. I feel hungry. When I reach the home, I eat a lot of rice. Hi Mom, hi Dad, how are you?
ओ बा, यो छोरो स्कुल पढ्न भन्या कहाँ हेर पन गाई खाने भाषा बोल्दो हेर तेरो बड्डा बुझ्यो कि?
हो।
गाई खाने भाषा होइन बे, आरौ भन्दो एकदिन त बुझ्दिनँ।
ओ बिहार हजी होइजाँदै हो बा, हुक्का लाउँदो मेरो छोरो बिहा हार्दोमा।
कहाँ त्यो गाई खाने भाषा हो र मम ड्याड? यो भने इन्टरनेसनल ल्याङ्ग्वेज हो क्या, अङ्ग्रेजी भाषा भन्छ यसलाई। तपाईँलाई के थाहा? तपाईँ त स्कुलै पढ्नु भएन, गोरु हो क्या तपाईँहरू भनेको। कहाँ गाई खाने भाषा?
अँ, छाट्टै हर्दिउँला तेरो बिहा, बस त।
अब जन्म हामीले दियौँ या अचेल हामी गएर गोरु बन्द पछि त्यहाँ छोराछोरी पाल्नै पर्छ।
आज पढेको हामीले बाल विवाह गर्नु हुँदैन भन्ने बारे। आज म भर्खरै 14 वर्ष पुगेको छु, कता तपाईँलाई विवाह गर्ने मन लाग्यो?
त 14 वर्ष भन्दा हामीले 10 वर्ष बिहा हारिया।
त्यसैले त तपाईँको कालोमा चाउरी परेको हो।
उता हेर बा, त्यो ज्यापो हौ बिहा हार्नु पर्यो। तेरी आमा बुढीकन मै निको मान्दैन, काम त झनै हरिहप्तिन।
विवाह सिवाह पर जान्छ, मलाई खाना हाल्नुहोस्, म जान्छु।
खाना कुडा नहर हेर बा, बिहा हार्दो बिहा हर हर्दैन भन्यो भने म पासो लगाइने र मर्ने। बड्डो यही त यही ना बुहारी ल्याएको थियो कि।
मेरा सरले पढाउनु भएको छ, बाल विवाह गरेपछि माइती पक्ष र पहिली पक्षलाई कानुन लाग्छ रे, तपाईँहरूलाई पनि कानुन लाग्न सक्छ।
कसले भन्यो त्यो?
मेरा गुरुले।
ए, जन्माउने म, भनिया मान्ने तँ।
त्यो जन्माएको त तपाईँलाई नै थाहा होला, गुरुको छोरा कि तपाईँको छोरा?
अँ, मेरो छोरा कि गुरुको छोरा? न म पासोलाई नमरे म छाड्दैन।
नाइ आमा नाइ, त्यसो नगर्नु।
त मानि अब बिहार्ने हो। अब त आमा हजी भइगयो बिहार्ने भने हेर छोरा।
अब हर्नु पर्यो। छोरा लाज मान्यो, बिहाले भागे होइन, बिहा दियो भने जन्छ लान्छ हुने हो।